नमस्कार। बिहान उठ्ने बित्तिकै बिर्सेर पनि झुक्किएर पनि तपाईले यी 9 काम गर्दै नगर्नु होला है त। किन नगर्ने त भन्दा first impression is the last impression भनेको छ नि एउटा अंग्रेजीको उखान, बहुत चर्चित उखान हो हैन। मैले आधा आधी मात्रै यहाँनिर सेयर गरेँ। हरेक बिहानले दिन कस्तो हुन्छ भन्ने संकेत गर्दछ। एउटा मानिस कति स्वस्थ छ भन्ने कुरा हैन, ऊ आमाको गर्भमा रहँदा पाएको पोषणले पहिलो र ठूलो भूमिका खेलेको हुन्छ। जन्मदा त सब ठिकठाक थियो, पछि रोग लाग्यो भन्ने कुरा केही हदसम्म मात्रै जायज हो हैन। गर्भमा रहँदा उसले पाएको पोषणले बहुत ठूलो भूमिका निर्वाह गर्छ। यस्तो भने जस्तै यदि हाम्रो दिनको सुरुवात राम्रो भयो भने पुरै दिन राम्रो भएर बित्छ, तर दिनको सुरुवात नै गलत भयो भने दिनभर अनावश्यक तनाव आइलाग्छ, हैन त। आमाको गर्भमा छँदै उचित पोषणयुक्त खानेकुरा आमाले खान पाइनन् भने त्यो शिशु जन्मिएपछि जीवनभर रोगी हुन्छ। त्यसैले आमाले आफ्नो गर्भ बोकेको बेलामा असाध्यै विचार पुर्याउनुपर्छ भन्ने कुरा त भनिरहन नपर्ला नै। कतिपय अवस्थामा त खाना खाने समय मिल्दैन हैन, भनेको मान्छे भेटिँदैन हैन, आउँछु भन्नेहरू आउँदैन, काम समयमा पुरा हुँदैन, अनावश्यक झन्झट र समस्या मात्रै आइलाग्छ। तर कोही पनि मानिस आफ्नो दिन हैन समस्या र झन्झटमा चिन्तामा बितोस् भन्ने त चाहँदैन कसैले पनि। परिस्थिति बेग्लै आइपरे पनि चाहना र इच्छा त कसैको पनि हुँदैन। प्राचीन मान्यता र हाम्रो धर्मशास्त्र अनुसार चाहिँ यसो हुनुका पछाडि हैन बिहान आफूबाट हुने गरेका केही गल्तीहरूका कारण हो हैन। केही गल्तीहरू यस्ता हुन्छन् जुन हामीले हरेक बिहान गरेका हुन्छौँ, त्यो कारणले दिन खराब हुने, दिनमा काम बिग्रिने, काम बन्दै नबन्ने हैन, अनेकन प्रकारका झन्झट आइलाग्ने, सानो काम गर्न पनि अनेकन तनाव झेल्नुपर्ने विभिन्न परिस्थिति आउँछ नि। हो, त्यसका पछाडिको कारण भनेको हामीले गरिरहेको हरेक बिहान गरेको केही न केही गल्तीबाट हुनसक्छ। के कस्ता गल्ती बिहान नगर्नु पर्ने हो त जुन हामीबाट भइरहेको छ त, त्यही सन्दर्भ म तपाईलाई यहाँनिर बुझ्ने गरी बताउने प्रयत्न गर्छु। ध्यानपूर्वक तपाईले भिडियो अन्तसम्म हेर्नुहोला र चित्त बुझ्यो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला है। नम्बर 1, बिहान उठ्ने बित्तिकै गर्न नहुने पहिलो काम आफ्नो अनुहार ऐनामा कहिल्यै पनि नहेर्नुहोस्। तपाईँ चाहे जतिसुकै राम्री हुनुहोस्, चाहे जतिसुकै सुन्दर हुनुहोस्, चाहे जतिसुकै ह्यान्डसम किन नहुनुहोस्, बिहान उठ्ने बित्तिकै ऐनामा आफ्नो अनुहार हेर्न हुँदै हुँदैन। के थाहा तपाईँको अनुहार स्वयं तपाईँलाई नै ब्याड लक अनलक पो लाग्छ कि हैन, फेरि यसको उल्टो अर्थ आफूलाई लक पो लाग्छ कि भन्नु होला। फेरि बिहान उठ्ने बित्तिकै आफ्नो अनुहार ऐनामा नहेर्नुहोस्। 1-1.5 घन्टासम्म तपाईँले ऐनामा अनुहार नहेरेकै राम्रो मानिन्छ। नम्बर 1। नम्बर 2, बिहान उठ्ने बित्तिकै कसैको पनि चित्त नदुखाउनुहोस् है। यसले समयलाई नकारात्मक बनाउँछ है। बिहानै तपाईँले कसैलाई चित्त दुखाइदिनु भयो एका बिहानै भने यसले तपाईँको दिनलाई पनि तनावग्रस्त बनाउँछ है। तपाईँको दिन पुरा दिनलाई नकारात्मक बनाइदिन्छ मेरो प्यारे महोदय। यो गल्ती पनि तपाईँले नगर्नुहोला। नम्बर 3, बिहान उठेर कसैसँग पनि झुटो बाचा कसम नखानुहोस्। ए म गरिहाल्छु नि, हुन्छ म भइहाल्छ नि। आजभोलि त हामी फोनबाट म्यासेजबाट एका बिहानै झुट सुरु गर्छौँ। म त फलानु ठाउँमा आइपुगेँ नि, बिहान एका बिहानै ओछ्यानमै हुन्छौँ, तर हामीले मान्छेलाई ढाँटिरहेका हुन्छौँ। एका बिहानै उठेर कसैसँग झुटो बाचा वा कसम नखानुहोस् है मेरो प्यारे महोदय, यसले तपाईँलाई कहिले पनि राम्रो गर्दैन। नम्बर 4, ससाना बालबालिका तथा आमा बाबुलाई बिहान बिहान चर्को वचन लगाउने, चर्को स्वर लगाउने गर्नु हुँदैन। परिवारमा केटाकेटी हुन् अथवा बुढाबुढी हुन् अथवा आफूले गन्ने मान्ने अथवा आफूले माया गर्नुपर्ने जोसुकै हुन्, तपाईँले कहिले पनि उनीहरूलाई चर्को वचन लगाउँदै नलगाउनुहोस्। त्यसमा पनि बिहान बिहान त झुक्किएर पनि तपाईँले यो गल्ती गर्नु हुँदैन। नम्बर 5, भगवानलाई नसम्झिकन, पूजा आजा नगरिकन, पशुपक्षीलाई नखुवाइकन, गरिबलाई केही दान नगरिकन बिहानको भोजन नगर्नुहोस् भन्छ है शास्त्रले। मान्ने कि नमान्ने, स्वीकार्ने कि नस्वीकार्ने। यदि तपाईँ आफ्नो जीवन सरल होस्, सुललित होस्, शान्तिपूर्ण होस्, अमनचयनपूर्ण होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले यी नियमहरूलाई पालना गर्नै पर्ने हुन्छ। नम्बर 6, बिहान उठेर कसैलाई पनि बाँदर त हैन, तँ त बाँदर जस्तो, तिमी त बाँदर जस्तो, यस्तो भनेर कसैलाई कसैकोसँग तुलना गरेर गाली कहिले पनि नगर्नुहोस्।
है। मजाकमै भए पनि कसैलाई कसैसँग तुलना गर्दै नगर्नुहोस्। कुनै नराम्रोसँग तुलना गर्ने काम कहिल्यै पनि नगर्नुहोस् है मेरो प्यारे महोदय। यसले तपाईलाई कहिल्यै पनि राम्रो गर्दैन, तपाईलाई काम लाग्ने कुरा भनिरहेको छु मैले तपाईलाई है। अर्को कुरा, पकाएको खाना नखाई घरबाट निस्कने बानी हुन्छ। जतिसुकै हतार होस् अथवा घरमा कहिलेकाहीँ ठासठुस पर्यो हैन, श्रीमान श्रीमतीको कुरा मिलेन हैन, अथवा परिवारका सदस्यहरूमा कुनै विषय अथवा कुनै संयोगले कुरा मिलेन, ठाकठुक पर्यो भने पकाएको खाना पनि छोडेर हिँडिदिने बानी हुन्छ। यस्तो कहिल्यै पनि नगर्नुहोस्। घरमा पाकेको भोजन नखाई घरबाट कहिल्यै पनि ननिस्कनुहोस्। आठौँ कुरा भनेको बिहानको खानालाई नमिठो, बेस्वादिलो हैन, कस्तो नमिठो पकाएको भन्दै फ्याँकेर हिँड्ने, थुकेर हिँड्ने, खान्न भनेर खानाको थाली अगाडि सारेर उठ्ने, यस्तो गल्ती नगर्नुहोस् है मेरो प्यारे महोदय। स्वादिलो होस्, बेस्वादिलो होस्, पाकेको होस्, नपाकेको नै किन नहोस्, सहर्ष हँसमुख भएर ग्रहण गर्ने, चुपचाप उठेर हिँड्ने। थोरै खाने बरु, तर खाने, तर थालमा छोडेर हिँड्ने होइन, फ्याँक्ने थुक्ने आदि कार्य नगर्नु होला है मेरो प्यारे महोदय। अब नवौं तथा अन्तिम कुरा, घरमा जुठो राखेर बाहिर जाने काम कहिले पनि नगर्नु होला। जतिसुकै हतार भए पनि भान्सामा जुठा भाँडा, जुठा थाल भाँडा हैन राखेर कुनै पनि कामका लागि ननिस्कनुहोस्। यसरी कोठामा असरल्ल फोहोर राखेर बाहिर निस्कँदा साइत पर्दैन। तसर्थ जुठो छोडेर साइत नगर्नुहोस् भन्छ मेरो प्यारे महोदय। घरमा जुठो छोडेर गरेको साइत कहिल्यै पनि राम्रो हुँदैन। यो हामीले बिर्सन नहुने अर्को कुरा हो है मेरो प्यारे महोदय। अब यति कुराहरू त भए बिहान उठेर गर्न नहुने है, गर्न नहुने कुरा त हामीले जानिसक्यौँ। अब गर्नु चाहिँ के पर्छ त बिहान, त्यो पनि म बताइहाल्छु है। बिहान जहिले पनि ब्रह्म मुहूर्तको समयमा उठ्ने बानी बसाल्नुहोस् एउटा कुरा। राति चाँडै सुतेर बिहान ब्रह्म मुहूर्तको समयमा उठिसक्नुहोस्। बिहान 5, 5:30 देखि 6, 6:15 बजेभित्र तपाईँ जसरी पनि उठिसक्नुहोस्। सकेसम्म 3:30 बजेदेखि 5:30 बजेभित्र उठिसकेको राम्रो हुन्छ। अब अहिलेको व्यस्तताको कारणले गर्दा हैन अलिकति त्यसमा सुधारिएर केही गर्न सकिन्छ कि भन्ने कुरा मात्रै हो। 3:30 देखि 5:30 बजेभित्र उठिसक्ने हो हामी त। त्यो सम्भव भएन भने पनि 6, 6:15 बजेभित्र हामीले ओछ्यान बिस्तारा छोडिसक्नुपर्छ। बिहान उठेर हैन ब्रह्ममुहूर्तमा उठेर हामीले के गर्नु पर्यो त? अब योग ध्यान प्राणायाम गर्नु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा, बिहान उठेर सबैभन्दा पहिले आफ्ना इष्ट देवताको ध्यान गर्नुपर्छ भन्ने कुरा पनि बिर्सन भएन। आफ्नो हत्केला आफैले हेरेर भगवानको नाम लिने, आफ्ना इष्टदेवको आराधना गर्ने अथवा ध्यान गर्ने गर्नु पनि राम्रो हो। त्यसैगरी दिन शुभ बनाउनका लागि तपाईले खाना खानुभन्दा अगाडि किसान वा जसले खेतीबारीमा उब्जनी गर्छ उसलाई धन्यवाद दिनुहोस् है। भोक लाग्दाखेरि पैसा टोकेर हुन्न नि मेरो प्यारे महोदय, सुन खान मिल्छ र पैसा चबाउन मिल्छ र मिल्दैन नि। त्यसैले तपाईले किनेरै ल्याएको हो, पैसा तिरेरै ल्याएको हो भने पनि त्यो भोजन मुखमा हाल्नुभन्दा अगाडि यो जसले खेत जोतेर, जसले मेहनत गरेर पसिना बगाएर उब्जनी गर्यो उसलाई धन्यवाद छ भनेर तपाईले सधन्यवाद व्यक्त गर्नुहोस् अनि तपाईले भोजन ग्रहण गर्न सुरु गर्नुहोस्। यति कार्य गर्नुभयो भने पनि तपाईलाई धेरै राम्रो हुन्छ मेरो प्यारे महोदय। बिहान उठेर गर्न नहुने कामको विषयबाट मैले आजको विषयवस्तुको उठान गरेको थिएँ। गर्न हुने काममा ल्याएर भिडियोलाई सक्ने अनुमति चाहन्छु। जहाँ हुनुहुन्छ तपाईँ सकारात्मक रहनुहोस्। यी कुरालाई सकारात्मक रूपमा लिएर तपाईँ अगाडि बढ्नुभयो भने जीवनमा तपाईँले जुन लक्ष्य लिएर अगाडि बढ्नुभएको छ त्यो लक्ष्य जरुर हात पार्न सक्नुहुन्छ। तपाईलाई सफलताको शुभकामना बिदा चाहन्छु। जय होस्।